एकजना बुबाले आफ्नो छोरालाई भने, तिमी सम्मानजनक स्नातक पास भयौ। अब थप अगाडि पढाउन मसँग यहाँ एउटा फक्सवागनको पुरानो कार छ जुन मैले धेरै वर्ष पहिले किनेको थिएँ। यो 50 वर्षभन्दा पुरानो हो। तिमी यसलाई सहरको कुनै रिकन्डिसन गाडी सोरुममा लगेर बेच। कति मूल्य दिन्छन् गएर बुझेर आऊ। छोरा रिकन्डिसन सोरुममा गएर बुझेर आयो र भन्यो, उनीहरूले मलाई $5000 दिने प्रस्ताव गरे, किनकि यो धेरै प्रयोग भएको पुरानो कार हो। बुबाले भने, अब एकपटक क्लासिक कार सोरुममा गएर यसको मूल्य बुझेर आऊ। छोरा क्लासिक कार सोरुममा गयो र फर्किएर भन्यो, उनीहरूले मलाई $20,000 मूल्य दिने प्रस्ताव गरे किनभने तिनीहरू भन्छन् कि यो गाडी धेरै पुरानो हो। त्यसपछि बुबाले कारलाई एन्टिक कार क्लबमा लैजान र त्यहाँ देखाउन भने। छोराले गाडी त्यहीँ लग्यो र फर्किएर भन्यो, क्लबका केही मानिसहरूले मलाई $1,00,000 मूल्य दिने प्रस्ताव गरे, किनभने यो 50 वर्षभन्दा पुरानो एकदमै दुर्लभ कार हो र हामीले यसलाई धेरै पहिलेदेखि खोजिरहेका थियौं। अन्त्यमा बुबाले आफ्नो छोरालाई भने, म तिमीलाई यो बुझाउन चाहन्थे कि सही ठाउँमा तिम्रो सही तरिकाले कदर हुन्छ। यदि तिनीहरूले तिम्रो कदर गर्दैनन् भने रिसाउनु हुँदैन, किनकि यसको अर्थ तिमी गलत ठाउँमा छौ भन्ने हो। जसलाई तिम्रो मूल्य थाहा छ उनैले तिम्रो सच्चा कदर गर्छन्। त्यस्तो ठाउँमा कहिले नबस्नु जहाँ तिनीहरूले तिम्रो मूल्य बुझ्न सक्दैनन्। Pick to respective own.